ल यहाँ हाम्रो फुपूहरू भेटभाट भयो। ए ल बाजे, इन्दु दाई, सुदीक्षा, हरिदाई, माया, सोल्टिनी, हाम्रो मामा अनि मेरो बुढो अनि त्यहाँबाट काका, डेभिड काका। ल जा, ल यहाँ भेटियो फेरि। ल नमस्ते, मैले अघि नै आफ्नो भिडियो देखिसक्यो है, thank you. ल नमस्ते, मैले आफ्नो भिडियो अघि नै देखेँ, समाजमा सेयर गरेछ। ल हाई हाई। ल हाम्रो आज फेदीखोले समाजको चाहिँ पार्टी। ल स्यामीकोठी स्कुलमा पानब्रोमा। ल हामी यहीँ आफ्नो इष्टमित्र भेटघाट हुँदैछ।
ल ल ल ल ल हेर्नु ल। ए ल ल, ए नमस्ते हजुर, नमस्ते, ल स्वागत छ हजुर, ल।
नमस्ते बहिनी। ल ल रोलो, यहीँ रोलो मोलो, सबैजना रोलो मोलो। ल आइपुग्यो, यहीँ आइपुग्यो, आइपुग्यो। हेलो, सन्चै छ तिमी? बाबा अनि आमा, गोपाल दाई अनि उहाँको जान बाबु पनि आउँदैछ। ल यता पनि ऊ कान्छी आमाहरू आउँदै हुनुहुन्छ, भाइ बहिनी ऊ
यताबाट मेरो दिदी काकीहरू।
गर्नु पऱ्यो नि तपाईँलाई। ल आउनुहोस्, स्वागत छ तपाईँहरूलाई है।
आज फेदीखोला मामली भोजमा हामी।
हजुर हजुर हजुर, हो नि त, दिन पनि कति राम्रो भएको दिदी आज त है। ल हिँड्नुहोस्, भित्र हिँड्नुहोस्। हो नि त, यसो भेटघाट हो, हिँड्नुहोस् हिँड्नुहोस्। ल ल ल कान्छी आमा नमस्ते, सन्चै हुनुहुन्छ? खै कान्छी बा खै?
अघि नै
ए आइसक्नु भयो? ए ए के हो, सबै कतिजना आउनुभयो तपाईँहरू ग्रुपमा?
हाम्रो चारजना।
ए ल ल जा। कति राम्रो बनाएर चाहिँ म्याप बनाएर छ नि त। फेदीखोला गाउँपालिका स्याङ्जा गण्डकी प्रदेश नेपाल, हाम्रो गाउँको यी सब बनाएर चाहिँ आयो। आफ्नो गाउँ चिनिहाल्यो भाइले। ल
यति सबैले हो कि आज पार्टी खाने?
सबैले खाने बाबु, कुन कुन ठाउँको भनेर देखाएको छ कि यहाँ।
कति धेरै छ होइन?
हाम्रो सानो हाजी। ल यहाँले लै छ्यो। ल यतातिर चाहिँ ड्रिङ्कहरू छ, ड्रिङ्क छ यहाँ। हाम्रो बाजे नमस्ते, बाजे बाजे नमस्कार। हाम्रो बाजे आज सधैँ एक्लै आउनुहुन्छ क्या? बाजे सधैँ एक्लै किन? ल नमस्कार है दिदीहरूलाई। ल ड्रिङ्क यहाँ हो रे, हाम्रो ड्रिङ्क चाहिँ यता रहेछ। लिनु बाबु, ल पानी, म पनि पानी। दाइ नमस्कार, दाइ नमस्ते। हाम्रो दाइ रेडी हुनुहुन्छ है। ल हाम्रो काकालाई अब दाइले इन्टरभ्यू लिन खोज्छ यहाँ।
ल यहाँ हुनुहुन्छ हाम्रो फेदीखोले समाज ज्वाइँ एनआरकेका फाउन्डेसन अध्यक्ष देवीजी, आज फेदीखोले समाजमा तपाईँ ज्वाइँको रूपमा आउनुभएको छ, हिजोको दिनमा पनि आउनुभएको।
मामा नमस्ते, मामाजी नमस्ते। नमस्ते। खै देखेन, सन्तोषै आइपुगेको छैन। कान्छा बा, कान्छा बा ले खाना लाइन त लामो रहेछ यहाँ। खानाको लाइन, खानाको लाइन। के को 50-50 रे? ल ल तिमीलाई 50 तिमीलाई होइन, म 75% तिमीलाई नि। बाबा आमा सबै आएछ। खैमो चमन खैमो। ल आफूहरू त अस्ति कति बजे फर्कियो? अस्ति खिच्नु पऱ्यो कि म चाहिँ। यहाँ हाम्रो स्टुडेन्ट भान्जाहरू छ चाहिँ, यहाँ बाबुको परिवार जस्तो चाहिँ लक्ष्मी, हाम्रो सबैजना यता खाना रेडी भएछ, सबै क्युमा हुनुहुन्छ। ल मामा पनि आउनुभएछ यहाँ। हाम्रो आमा, छोरी है।
चाँदनी र ऊ आएन बाबु, सानो बाबु? छुट्टी भनेको तिनीहरूको। नानी पनि आएको छ।
त्यो त गयो है मम्मी।
किन?
पछि खाना राखेको सजिलो हुन्छ। सेलरोटी पहिले राखिदिएको।
ठिकै छ अब। बुहारीहरू दुईजना आयो। ए, फुपूहरू आउनुभएको छ। फुपू। फेरि बल्ल। ल, खाना चाहिँ यता छ है, खाना। औ पनि आइपुग्नु भयो स्विन्डनबाट। यता हाम्रो बहिनी, फुपू, माया, सुदीक्षा, अनि आमा, दाइ, माइली बहिनी। अ बहिनी, नमस्कार। ल, यतातिर हुनुहुन्छ। दाइ नमस्ते, दाइ नमस्ते। ल, नमस्कार भाइ, नमस्ते, नमस्ते। ल, खिचेँ है तपाईँहरूलाई पनि मैले। हुनुहुन्छ। र हेलो, नमस्ते भाइ। भदैनी ठुलो सानो भाइ, ल, बुहारी, फुपू, औमु, दाइ, ल, सबै आउनु। नमस्ते तपाईँहरू सबैजनालाई, नमस्ते। ल, म यता गएँ, मेरो यहाँ फोन आयो। दाइहरू यहाँ हुनुहुन्छ। ल दिदी, ल हिँड्नु दिदी। ल हिँड्नुहोस्, हिँड्नुहोस्। ल दिदी, हिँड्नुहोस्। हिँड्नु, हिँड्नु। हजुर, नमस्ते, नमस्ते। ल हिँड्नु, ल हिँड्नु है। सरी, ल। हेलो, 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 नमस्ते, नमस्ते, नमस्ते। हजुर, हेलो, हेलो। ल, ल, भिडियो नि खिच्थेँ मैले। मेरो यहाँ पाहुनाहरू आएछ कि बाहिर, म गएँ है एकछिन। कान्छा बा, नमस्ते कान्छा बा। म एकछिन बाहिर गएर आउनु। Hello Rhythm, how are you? ए, नमस्कार है दाइ, भाउजू नमस्ते। भर्खर आउँदै हुनुहुन्छ है तपाईँहरू? हजुर, सन्चै छु। ल, जानुहोस् है भित्र है। म यहाँ भान्जा। ए बहिनी, नमस्ते, नमस्ते। ल, भर्खर आउँदै हो, नमस्ते। ए, ले आए सुमना र सुरज। आउँदैछ। स्मृतिहरू कतिखेर आउने हो? छिटो आऊ है स्मृतिहरू। नमस्ते। ट्राफिक पऱ्यो है।
तिनवटा एक्सिडेन्ट भएर रहेछ, यहाँ 2:30। पलाउसी हुँदा हामीले।
होइन, टाढो भएर। ए।
नमस्ते मा, माइजू।
आमा हुनुहुन्छ है। ल, यतातिर हाजीहरू, बजीहरू सबै भर्खर आउँदै हुनुहुन्छ। काका, लु, सबजना आउँदै आउनु।
भान्जा कति भर्खरै हो त, 5 बजे। कसरी खाल्नु बस्छ? हजुर? बसेर खाल्नु? आइए, गाडीमा आयो। गाडीमा। त्यहीबाट कता कता घुमाएर।
ए, नमस्ते बाबु। ल, काका हिँड्नुहोस्। ल, हिँड तिमीहरू।
बहिनी, माइजू।
यहाँ, ल, माग है। को खाने, को छ दाइ? चिसो खान्छ होला। देउले बियर खान्छ होला नि। बियर। सफ्ट ड्रिङ्क खाने? ल। ए, हाजी, हाजी। खै आधी? आधी खै भनेको? ल, ट्विन्सहरू हेर। हेर, त्यो टल्लै पऱ्यो हेरेको। ए, गफ गरेको हेरेको नि त्यसैले। बहिनी, माया फुपू, माया फुपूको छोरा, मन्जु हाजीको हस्बेन्ड। अनि यता पनि हुनुहुन्छ, को को हुनुहुन्छ यहाँ, पर थुप्रै हुनुहुन्छ। यहाँ सबैजना बसेर खाँदै हुनुहुन्छ, सबै। हाजी, नमस्ते। भर्खर आउँदै हुनुहुन्छ क्या तपाईँ त? ल, ल, आउनु, आउनु, ल, आउनु।
फेरि पनि दिदी नमस्ते, नमस्ते। बहिनी नमस्ते, भर्खर आइपुग्यो आफूहरू। नमस्ते नानु। ल हाम्रो उषा हाजी नै आइपुग्नु भयो यहाँ है भर्खर। सानो हाँसी काका सबै खानेकुरा ल्याइयो। ए स्मृति यता आऊ। ल हामी त यहाँ बस्नुपर्छ। ल यहाँ बस्नु। ऊ बाजे, बाजे यहाँ हुनुहुन्छ। ऊ त्यहाँ बाहिर बसेर गर्मी भएर क्या सुरजलाई, त्यही भएर भेटेर कहिले ए अस्ति अघि आफूसँग बस्यो बाबुको।
मेरो दाइको छोरा।
ए हिजो दाइको छोरा कान्छा, कान्छा। अँ।
दिदीको बुढा इन्जिनियर।
ए।
छोरी सुत्केरी हुँदैछ, लाउरे नि हो।
ए त्यही भएर आउनुभएको। प्रभु त भर्खर आएको। त्यसले नदेखे रहेछ क्या यसले। हाम्रो भान्जी पनि आइपुगेछ। ए भान्जी होइन, बहिनी पो त। ओ भाइ, भाइ, भर्खर आएको? ए नमस्ते बाबु। ए। आइपुग्यो तिमी? आइपुग्यो। हाम्रो यहाँ दाइहरू, दिदी, बजै, फुपू, काका सबै यहाँ हुन्छ। गफ मिठो भएछ।
हजुर। चिनाइदिनु।
चिनाइदिनु, चिनाइदिनु। मेनुका पनि आइपुग्यो। हाम्रो फुपू, औमो, दाइ, दिदी। हजुर। हो दिदी, ल, thank you. आमालाई खिच्यो। नमस्ते, ल, ल। ए, नमस्ते बहिनी, नमस्ते। ल, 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 यो, यो, यो। हाम्रो भाइहरूलाई हेलो। हेलो प्यारिस, नमस्ते बाबु, नमस्ते, ल, नमस्ते प्यारिस। आइर आउँछ है बाबु, है, अहिले आउँछ है। है। हेलो, नमस्ते, नमस्ते। ल, ल, भाग्यमानी, भाग्यमानी। खोइ त बाबु, खोइ त। ल, ल, बाबु, ल, भाग्यमानी। हेलो, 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 सन्चै छ? हाम्रो ब्युटिफुल बहिनी कता हेर्छ नि? अह, ल, ल। चमेली, चमेली नाच अब। चमेली। अनि बोल्नु दिदी र मोहन दाइ पनि आइपुग्नु। खायो तिमीले? खाऊ न, खाऊ, खाऊ। के भयो यहाँ? कन्भर्सेसन के चल्दैछ? खोइ? ए, अँ त नि। कति शीतल भयो यहाँ है? दिदी नमस्ते। बस्नु, बस्नु। बाहिर उता हलको बाहिरपट्टि शीतल छ दिदी। उता। ल, हाम्रो फुपू यहाँ रहेछ।
दिदी बहिनी भेट भयो।
फोनमा बोल्छ क्या त हामीलाई मेसेन्जरमा बेला बेलामा। ल, हाम्रो आमा र यहाँ आथे भेट्नुभयो, दिदीहरू सबैजना। फुपू। काका, हजुर।
सबैलाई। उहाँ बाहिर जाऊँ न, बाहिर शीतलो छ। टोयलेट त उतै हो नि। उतै हो टोयलेट। हाम्रो रूपा फुपू पनि आइपुग्नु भयो। यहाँ भेटघाट कार्यक्रम हुँदैछ।
रन्जु दिदी छ नि, रन्जु दिदी। दाइ नमस्ते।
ए, हाम्रो कमल रन्जु, कमल रन्जु।
हजुर, त्यहाँबाट 5 मिनट।
ए, रन्जुको नजिकै हो।
हेर हेर यहाँ बल्ल आएको यिनीहरू।
तपाईँले मिस गरेको भएछु।
त्यही त भनेको।
कसरी भेट्यो थियो भनेर।
सन्तोष। खाना जाने है तपाईँहरू, ल जानु। आया। ल, हाम्रो शशि काकी पनि भर्खर आइपुग्नु भयो। शीतलो भएर चाहिँ यहाँ भाइ भित्र भित्र जान मन लागेन मलाई त। ल ल ल, स्वागतै गर्ने नि त हामी पनि। आमा र छोरी सेट मिलाएर आएछ आज त। आइरा बाबु। बाबु ब्युटिफुल। हेलो कान्छा, नमस्ते। नमस्ते छ्यापा। उता आधेर माइजू, आधेर माइजू। अब हेर, अब कस्तो गर्छ त्यसले आँखा, अब आँखा हेर कस्तो गर्छ त्यसले। अब ऊ अब नक्कल मार्छ के। अब
आमा छोरी एउटा इभेन्टमा जान लागेको बाउ।
ल भेटघाट। बजेजी बजे बजेजी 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 बाबु बजेजी जी गर जी बजेजी। हेलो शर्मी। ए, यहाँ भेटघाट कार्यक्रम हुँदैछ बजेहरूको, फुपूहरूको। तिमीलाई 100% दिउँला। ल खानेकुरा खाऊ दिदी। तिमी फेरि खान लाग्यो? ए।
खायो हाजी, खानुभयो? ल ल, जा।
हजुर।
सनट्यान के?
सनट्यान गर्न जाने हो। अब हामी चाहिँ आउने हो, हामी ट्यान हुन।
त्यहाँ त माछा साछा पाउन्न कि बाघ भालु मात्रै पाउँछ।
त्यही हो, अब हात्ती जनायो भने।
खसीको सुकुटी बनाएर पठाउँछ सन्तोषले अब त्यहाँबाट।
लोकल लोकल खाएर खाइ लाग्नु, लोकल खाएर।
लोकल।
मैले एउटा पसल थाल्नु होला, मार्केट त्यस्तै रहेछ सब।
आया, ओए होइन, सुकुटी बनाउँदै सप्लाई गर्दै गर न, यतातिर हामी बेचिदिन्छौँ भने हामीलाई अलिअलि कमिसन देऊ।
टाढा टाढा छैन कि।
केन्याबाट त हाम्रोमा नि कति सामान आउँछ नि त केन्याबाट कि फलफुलहरू।
गर्मी भएर के। ल, जाने रे उनीहरू।
बिच जाने रे, किन जाने बिच?
पानी पर्ला जस्तो। लेडिज लेडिज लेडिज।
हामीलाई छोडेर जाने भयो यिनीहरू।
Have fun. पानी पऱ्यो हुन्थ्यो।
भ्यापर।
ए अँ, 15। साँच्चै के कसो इन्डोनेसियन
मैले भन्थेँ नि, एफआइआर के भन्छ, त्यो सबै किन्छ क्या, पैसा सजिलो। किनिसक्यो के चाहिने कुराहरू
सबै ट्याकट्याक गरिसक्यो होला।
तिम्रो के छ?
तपाईँहरू इन्जोय, अब स्पिच सुरु
अब ऱ्याङ्क बढाउँदै गएछ त नि।
ओके,
जिरोको जिरो।
भोलितिर गरौँला के त गर्नु पऱ्यो नि त मेन्युको। फेरि नेक्स्ट डे पनि गर्नु पऱ्यो त फेरि।
केही बनाएर ल्याउनु भए म नि ल्याउँछु।
हेलो बहिनी, हो नमस्ते, ल बधाई छ। आ यत्रो बनाइसकेछ, कति भयो? ए ए, उता हेर्नु बिचरा, उसले माथि माथि हेरेछ।
माथि माथि के हेरेछ?
ए बाबु नमस्ते, नमस्ते बाबु नमस्ते। ल भर्खर आएको तिमीहरू? ए, के हो त्यति ढिलो? किन ढिलो, किन ढिलो? नसकेको रहेछ। ल यिनीहरू जान लागेछ, सुमन र सुरज। ल। अनि छोरा आएन? ए काम छ। ए के अरे, यो अर्को हप्ता त प्रोग्राम रहेछ नि बेजिङस्टरमा, जाने होला नि हेर्न। भाउजू के अरे भदा भदैनी भाइ भर्खर आउँदै हुनुहुन्छ। देखाउनु लागेको थियो होइन, अनि शनिबार र आइतबार 2 दिनको प्रोग्राम हो क्या। काकीलाई पनि आउनु मन लाग्यो, आउनु भयो। मलाई हेर्न मन लाग्यो हाम्रो प्रोग्राम। ओपन हो कि ओपन हो के अरे ल्याएर बस्ने अरे क्या त्यहाँ, चारजना सबै ल्याएर बस्ने, मोमोहरू चाउमिन के के बेच्छ अरे क्या त्यहाँ खानेकुराहरू, स्न्याकहरू भनेर भन्थ्यो क्या।
अहिले त यो जुलाई र अगस्त त भेरी बिजी मन्थ के, बच्चाहरूको होलिडे जानै पर्यो। अनि त्यहाँबाट गाउँले पार्टी के पार्टी गरेर अरू हप्ता
बजेको त होइन होला।
घाम लाग्यो त। ल अब बिदाबादी हुने लाग्छ यहाँ यिनीहरू। हाम्रो ब्युटिफुल काकी फोटो खिच्दैछ त्यहाँ।
लास्ट मन्थ रे मामाहरू। बाई बाबु।
बाई जेम्स। ल।
भर्खर आउनुभयो पक्यामको विष्णु गुरुङ हुनुहुन्छ, उहाँ नयाँ सदस्य बन्नुभएको, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हामी।
सबभन्दा ठुलो समाज हो। हामी ठुलो किन छौँ? किनकि तपाईँहरूले माया गर्नुहुन्छ हामीलाई। किनकि 7 घन्टा टाढाबाट मोटर चढेर आजको प्रोग्राम लिन आउने, प्रोग्राम सहभागी हुन आउने हाम्रो भरत नेपालीज्यू जस्तो हाम्रो समाजलाई माया गर्ने तपाईँहरू। हाम्रो समाज ठुलो छ, हाम्रो समाज ठुलो छ किनकि हामी आफैमा भावनाहरू साटिएका छन्।
तपाईँहरूको प्रत्येक हात हो जसले आज यो समाजलाई एउटा सानो स्तरबाट ढुङ्गामा ढुङ्गा थपेर यो सायद मैले अघि नै भने कुनै पनि गाउँले समाजको सङ्ख्यामा यति धेरै भएको कहीँ पनि छैन। र फर्स्ट प्राइज 1,26,000 छ र उनीहरूलाई फर्स्ट प्राइज दिन गाह्रो भएर हामीले 5 वर्षको लागि यो प्रथम प्राइज दिन्छौँ भनेर हामीले घोषणा गरेको थियौँ र यो वर्ष हाम्रो पाँचौँ वर्ष हो। हुनसक्छ। त्यसमा भलिबल कार्यक्रमहरू हुन्छन्। हामीले यो पैसा खर्च गर्दै जान्छौँ। तपाईँहरूलाई जानकारी अघि अमर सेवा।
ल नमस्ते, नमस्ते भाइ। ल नातिनी ठिकै छ? ल ल ल, भाग्यमानी, भाग्यमानी। खाना त खुल्दैन, खुलेछ। नातिनी है, फुपूको नातिनी, ल भाग्यमानी। ए, चिन्यो? चिन्यो बाबु? मिया बाबा। हेलो बाबा, मेरो नाति। भात खानलाई सबैजना बिदाएको छोरी रहेछ होइन? ए, हजुर दाइ। चाहिँ हाम्रो खानाको तयारी हुँदैछ। यो पार्टी भएको चाहिँ फार्नबरोमा हो। खाना चाहिँ प्लमस्टेडबाट आएको हो है। एकदम मिठो हुन्छ यहाँको खाना, त्यही भएर चाहिँ हामीले सधैँ यहीँको ल्याउँछौँ। यो चाहिँ टोफू रहेछ कि मसरुम हो। टोफू त मेरो फेभरेट हो। दाल, कालो दाल, प्लेन राइस, पुलाउ राइस। आफैले मासु खान्छ खान्न? खानुहुन्छ? एकछिन खाना हाल्दै, ए छ, हाल्दैछ दाइ। यो टोफू खानुपर्छ, टोफू मनपर्छ मलाई त। टोफू रहेछ, मसरुममा टोफू रहेछ।
टोफू रे।
ए मटन यो त मुलाको अचार पनि कस्तो मिठो देखेको। यहाँको खाना चाहिँ एकदम मिठो हुन्छ है। यहाँ डिजर्ट तयार हुँदैछ। ल यहाँ चाहिँ सबैजना भोकाएर होला, सब यहाँ आत्तिसकेको छ खानाको लागि। टोफू र मसरुम रहेछ। खसी मासु हेर्नु कस्तो मिठो देखेको। ल यहाँ हाम्रो फुपूहरू हाल्दैछ। फुपू त्यहाँ भात हाल्दै दिएन कि खानेकुरा बिचरा। जानु जानु जानु, लाइन लाग्दै गर्नु, लाइन लाग्दै गरे हुन्छ। बच्चाहरू भात खाने बेला, बुढाबुढी भात खाने बेला भयो। हाम्रो बहिनी, ल क्यु त लागिहालौँ, क्यु लागिहालौँ। दाइहरू यहाँ है, भाउजू, भाइ, भदा भदैनी। ल यहीँ हो आमा, लाइन यहीँ बस्नु है, यहीँ बस्नु, लाइन हो, लाइन यहाँ। आमा छोरी यहाँ है अँगालो मार्दैछन्। यहाँ सोहीले भात हाल्दैछ बच्चाहरूलाई। शुभेच्छा पनि उहाँ पर सबै भोकाएछ। सबै यहाँ पो रहेछ भन्डाङ भुन्डुङहरू। यी कान्छा यसले त्यो अन गरेर मुखमा हाल्छ बाबु, नो। ल होइन, यिनीहरूलाई पो रमाइलो भएछ। हाम्रो बाबा, आमा, फुपू, भदैनी, भाउजू, ल एडेन, आइरा, प्यारिस, सयमी, शान्ति, लक्ष्मी, अरू त चिनेन मैले, दाइ पनि हुनुहुन्छ पछाडि। ल ल फ्यानलाई त म खिचिदिनु भयो नि। ल नमस्कार। अब ठुली भई नातिनीहरू आफै हाल्नलाई भनेर आफै हाल्ने अरे हेर न।
के खाने आफै हाल्ने कि बाबा?
अगाडि, सरी सरी, आमा आफूहरू दुईजना अगाडि जाऊ त लक्ष्मी, गाइड गर ल।
प्लेन राइस हाल्न बाबा।
काकी र बहिनी यहाँ छ। ए यहाँ नाति नातिनी बुहारी सब यहाँ छ, बहिनीहरू, सोल्टिनी बहिनी, मेरो छोरी, वरदान भाइ, रिदम। ल ल्याएको छु, ल्याएको छु, खाने अब। प्यारिस र आएर चाहिँ यहाँ छ। हेलो बाबु, माम खाऊ है, आफै हालेको दिदीले। लक्ष्मी आमा फुपू उतापट्टि हुनुहुन्छ हौ। खाना स्टार्टर पनि मिठो थियो। यो चाहिँ मेन कोर्स हो, यो चिकन हो, टोफू र मसरुम, मटर पनिर, तर मैले पनिर हालिनँ। यो फिसको चाहिँ बिहानको दिउँसोको स्टार्टरको हो। अनि यो चाहिँ सलाद भात भयो। डिजर्ट चाहिँ ल्याएन मैले। मुलाको अचार पनि थियो, मैले तिल राखेको छ होला भने खाएन। यहाँ मामाले आथेलाई
तर के कमाउन दिदी आइए
अँ
होइन, के अरे हेर्दाखेरि तपाईँ जस्तो लाग्यो क्या। ल ल, हामीले तपाईँलाई देख्दाखेरि नि ए कमला दिदी रहेछ भनेर मलाई याद आयो क्या।
घरे भाइ होइन
हो त नि।
सुन सुन मामाले सोध्छ कान्छो सोध्छ।
टोर्केको आमाको बुझ्छ भेटेछु के अरे त्यहाँदेखि भेटेको छैन।
91 वर्ष सबै कान्छा सबै सुन्नु कति टाढो हुनु छ।
हामी चाहिँ
ल ल हुन्छ दाइ।
हो। तपाईँ डरै छ कि हामीसँग?
बजे आउनु ल चल ल बजे खानु छ है भात अब। ए सानो यहाँ फुपू कता हरायो भनेर रूपा फुपूलाई खोजीमा छ। खाना खाना
मिडिया, पत्रकार, फेसबुक लाइभ सब माइक मैले चाहिँ शर्मिला गुरुङलाई मैले माइक हस्तान्तरण गर्न गइरहेको छु।
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिउँला। कसैले के याद आयो त?
आयो आयो।
आएन है।
आयो आयो आयो।
धानैको भकारी फाल्दिए हुन्छ गैरी खेतै दान दिउँला। यो गीत किन खाएँ मैले गाएँ भने तपाईँहरूकै छिमेकी आमालाई सम्झिन चाहे, पुरानो गायिका फेदी खोलाकै ओममाया गुरुङ चिन्नुभयो कि भएन होला, कतिपयले चिन्नुभयो नि, उहाँले गाएको गीत हो।
नन्दा दिदी हेर्न। चिने चिने।
फेदी खोला समाजमा आउन पाउँदा उहाँलाई पनि झलक्क याद आयो। अहिले त बिरामी हुनुहुन्छ उहाँ, उहाँको हेरिरहेको थिएँ मैले, अमेरिका बस्नुहुन्थ्यो कि हो, अहिले चाहिँ नेपाल आउनुभयो होला। विशेष धन्यवाद पहिलो चरण त। नमस्कार फेदी खोला। म तनहुँको भए पनि फेदी खोलामा आउन पाउँदा त एकदम खुसी छु है। धन्यवाद दिन चाहन्छु फेदी खोला समाज युके दाजुभाइ तथा चेलीबेटी भेटघाट कार्यक्रममा मलाई पनि एउटा स्थान दिनुभएको छ। विशेष त मैले रामकृष्ण भेनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै फेदी खोला समाज युकेका अध्यक्ष हरिदाईलाई दोस्रो नम्बरमा आउनुभयो उहाँ चाहिँ, किन भन्दा पहिलो श्रेणी चाहिँ मलाई रामकृष्ण भेनाले त्यहाँसम्म रेक्रुटमेन्ट पुर्याइदिनु भएको थियो। मेरो खबर यो पनि आएको छ कलाकार भनेर गर्व लाग्छ एकदम। म तनहुँ भए पनि हामी भालु पहाड हुँदै फेदी खोलातिर घुम्न, स्याङ्जातिर घुम्न जाँदाखेरि हुन त त्यहाँको एउटा विशेषता एउटा के बन्दै थियो पर्यटकीय स्थल, सपना तपाईँको मामा घरमा थियो नि एउटा साल्पा डाँडा कि के, त्यहाँ घुम्न जाने रहर चाहिँ छ। अब युकेबाट गएपछि त्यहाँ जाने एउटा भित्र आउनु होला, एकैछिनलाई नाचौँ, यहाँनिर चाहिँ एकदम रमाइलो गर्नुपर्छ।
सपना रोका, घर स्याङ्जा जिल्ला भिरकोट नगरपालिका 3 बाँसधारा। जति पनि फेदीखोला समाजमा पाल्नुभएका तमाम तमाम पाहुनाहरूलाई मेरो नमन टक्र्याउन चाहन्छु। फेदीखोला आदरणीय दाई हरि गुरुङ दाई, यति ठुलो संस्था जसको अन्डरमा चलिरहेको छ, दाई यहाँलाई सम्मान छ, आभार प्रकट गर्न चाहन्छु। सही संस्थाकै सफल भएको छ, जो अध्यक्ष हुँदा स्थापना भएको छ। यस संस्थाको सयौँ वार्षिक उत्सव, करोडौँ वार्षिक दिनदेखि नै चित परिचित छु। धेरैवटा कार्यक्रममा हाम्रो भेट भइसक्छ, यहाँलाई पनि नमन छ। त्यति धेरै बोल्न मन पराउँदिनँ म। आशा छ अब बाँकी रहेका जुनसुकै पनि साना कार्यक्रमहरूमा हाम्रो डेभिड दाई पनि हामी गुनगुनाउनेछौँ। अहिलेको लागि धेरै नबोलिकन सबै सबै बाहिर रहनुहुने पाहुनाहरूलाई भित्र होला।
कलाकार त सबैको लागि भगवान, दर्शकहरूको लागि, हाम्रो लागि भगवान र उहाँहरूको लागि हामीलाई समान रूपमा हेर्नुहुन्छ होला। पक्कै पनि डेभिड दाईलाई सम्झेन भनेर चित्त नदुखाउनु होला, सम्झिरहेको छु, देखिरहेको छु। सबै कलाकारलाई समान रूपमा, हामी एउटा नवगायिका हो, हामी त्यस्तो स्थापित भइसकेको छैन, सङ्घर्ष गर्दैछौँ। अझै पनि खुड्किलाहरू धेरै पार गर्नु छ, हजुरहरूको साथ र सहयोग मिल्छ होला। समान रूपमा सबै कलाकारलाई हालिदिने होला। र म एउटा तनहुँले जन्माएको दमौली हो मेरो घर, नाक लामो भए पनि गुरुङ हो मेरो थर। त्यहाँनिर चाहिँ केही दुविधा मनमा कुरा नखेलाउनु होला। र एउटा तनहुँमा हाम्रो अलिक कौडा चाहिँ अलिक चल्छ, कौडा त सुन्नुभएकै होला, हाम्रो गुरुङ जातित्वमा पनि चल्छ यो चाहिँ। यति त म ठोक्का दिन्छु नि फेरि। ल, अब अर्को गीत।
यहाँलाई मैले डिस्टर्ब गर्न गएँ, सरी। राष्ट्रिय कलाकार बहिनीहरू शर्मिला गुरुङ र सपन रोका, यहाँलाई मैले 5 मिनट तपाईँलाई रोक्न गएँ, माफ माग्न चाहन्छु तपाईँहरूसँग। हामीले यस्तो व्यक्तिलाई फेरि सम्मान गर्न गइरहेका छौँ। उहाँ व्यक्ति भर्खरै आउनुभएको छ। म यस समाजको अध्यक्ष हरि गुरुङ दाइलाई म स्टेजमा आइदिनु हार्दिक अनुरोध गर्छु र लक्ष्मी बहिनीलाई पनि म खाता ल्याएर चाहिँ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, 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 एकछिन तल गइदिनु होला। लक्ष्मी बहिनी आइदिनु होला। भर्खरै जानकारी पाइन्छ, हाम्रो स्याङ्जा जिल्लाको अध्यक्ष रूपा गुरुङज्यू चाहिँ कार्यक्रम हलभित्र आइपुग्नु भएको छ अरे। उहाँको श्रीमान नारायण दाई चाहिँ विशेष कारणले गर्दा चाहिँ उहाँ चाहिँ आउनु भएन। त्यसैले हामीले चाहिँ फेदी समाज युकेले स्याङ्जा जिल्लाको अध्यक्ष रूपा गुरुङलाई हामीले सम्मान गर्न गएका छौँ। उहाँको कार्यकाल सफलताको पनि हामी कामना गर्दछौँ र हार्दिक बधाई पनि भन्न चाहन्छौँ। उहाँलाई फेदीखोलाबाट चाहिँ हार्दिक स्वागत तथा सम्मान गर्न गएका छौँ। आदरणीय दिदी रूपा गुरुङलाई स्टेजमा म आइदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पनि बसेर खाँदै रहेछ नि सबैजना, देख्दैन नदेखेको। कस्तो रहेछ खाना? मिठो छ है? अलि मधुरो आयो क्या त्यही भएर। त्यही त। किचन, आमाको किचन। ए बिचरा, हेर बच्चाको आमालाई गाह्रो छ पर। ए जम्लेहरू यहाँ दुईजना। ए सानो, माम खाएको? ल, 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 हेर यहाँ, यहाँ प्रणय, यो प्रणय हो यो, ऊ त्यहाँ सजनी उता। ए, उता हेरेको नि बाजेलाई। ए, छ्याजनी गुरुङ यहाँ छ, छ्याजनी। हेर। High five. आमामा, यस्तो रहेछ। यस्तो कुरा बुझ्ने यति सानो मान्छेले। हेरेको।
गल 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 भनेको
हामीले के चाहिँ यसो गर नि त, आऊ आऊ गर नि त।
टल्लो पऱ्यो क्या न। हेर्नु न, आँखा चिमेकै नगरेको है, झिमेकै नगरेको।
त्यहाँ अर्को है, she knows as well भन्दैछ होला।
ल यहाँ पो शीतल भइसक्यो सबैलाई। अझै गफ सकिँदैन छ।
अस्ति भेटेँ तपाईँलाई,
जाने भात खायो तिमीहरूले?
दिदी बहिनीको यहाँ टिकटक चल्दैछ।
ए शान्ति बस्न, शान्ति बस्नु जा, जान जान बहिनी, तपाईँ के अरे भान्जी बदानी बस न सबैजना। अनि पो बाहिर पो रमाइलो रहेछ त। हेर्दै कस्तो मिठो खाना त, बेसरी मिठो। स्टार्टर के अरे, स्टार्टर पनि मिठो थियो, खाना पनि मिठो। यति टाढाबाट ल्याएको नि कस्तो फ्रेस बनाए जस्तो भाइ, कति राम्रो के।
शीतल भएर हामी यहाँ बसेको।
अँ हामी यहाँ भेटघाट कार्यक्रम हुँदैछ फुपूहरूको। बाजे यता हुनुहुन्छ हाम्रो, फुपू फुपू सबै फुपू बजै हाजी यहाँ खाना खाने ठाउँमा। खाना खिच्नै बिर्सेछ।
200 छ। सेकेन्ड प्राइज चाहिँ 100, थर्ड प्राइज चाहिँ 50 हो। भाग्य विचार गर्नु होला। चेलीबेटीलाई सकभर चाहिँ हाम्रो यो उपहार हो, चेलीबेटीलाई सकभर करस है यो। राफल ड्रबाट हामीलाई 1350 हामीले उठाउन सकेका छौँ। राफल ड्रमा खटिनु हुने देवी दिदी अनि देवी दिदीको टिमलाई म हार्दिक बधाई भन्न चाहन्छु। 1350, यो 1350ले हामीले नेपालमा च्यारिटीमा हामी खर्च गर्छौँ। हाम्रो फेदीखोलामा अमर सेवामा हामीले चाहिँ सहयोग गर्छौँ। हिमसागर क्लबलाई हामीले सहयोग गर्छौँ। अन्य स्थानमा हामीले यो च्यारिटीमा काम गर्छौँ। यो संस्थाले हामीले राख्ने होनौँ 1350। देवी दिदीको सम्पूर्ण टिमलाई म हार्दिक बधाई भन्न चाहन्छु। सबैले एकचोटि ताली बजाइदिनु होला। फेरि पनि आउँदैछ यहाँ फेरि तपाईँहरू छुटपुट छ भने काट्न सक्नुहुन्छ है। तपाईँहरू 5 मिनट म तपाईँहरूलाई समय दिएँ, 5 मिनटमा फेरि तपाईँहरूले काट्न सक्नुहुन्छ। ल लक्ष्मी बहिनी र देवी दिदी अगाडि आइदिनु। तपाईँहरूले टिकट दिनुभएको एउटा हाम्रो बहिनी तपाईँ पहिलो टिकट चाहिँ तपाईँले थोक्नुपर्छ, कन्या बहिनी है। तपाईँले आफ्नो हातमा राख्नु होला, भाग्य विचार गर्नु होला। बहिनीहरू रेडी हुनुहुन्छ? ल अब पहिलो तपाईँको चाहिँ थर्ड प्राइजबाट म सुरु गर्न गइरहेको छु। हाम्रो संस्थापक अध्यक्ष सूर्य गुरुङ कहाँ हुनुहुन्छ? पहिलो प्राइज स्पोन्सर गर्ने धरम दिदी र मोहन दाई कता हुनुहुन्छ? त्यहाँ उहाँहरू पनि यहाँ अगाडि आइदिनु होला। सेकेन्ड प्राइज हाम्रो वितरण गर्नुहुन्छ संस्थापक अध्यक्ष सूर्य दाईले गर्नुहुन्छ। थर्ड प्राइज चाहिँ हाम्रो कोषाध्यक्ष लक्ष्मी मैलीले दिनुहुन्छ। त्यसैले म पहिला थर्ड प्राइजबाट म राफल ड्र थुत्न गएको छु। हाम्रो बहिनीबाट चाहिँ राफल ड्र थुत्न गएको छु। थुतेर मलाई दिनु बहिनी। थर्ड प्राइज हो यो, थर्ड प्राइज 50 पाउन्ड। यो चाहिँ फेदिखोला समाज युकेबाट स्पोन्सर गरेको हामीले। कुन कलर हो यो?
निलो कलर हो। निलो कलर भएकोले हात उठाउनु है। निलो कलर भएकोले हात उठाउनु होला।
4बाट कसैको छ 4? निलो कलर 9 छैन, 49। लास्ट नम्बर भन्नु त के हो? 7 भनेको 496बाट स्टार्टिङ भएर 496, 497, 498, 499, 500। कोही हुनुहुन्छ? ल मेरो आजीलाई भन्नुहोस् कि
कसलाई पर्यो? ए यता उता पर्नु।
हाम्रो नारा फेरि एकचोटि चेक गर्नुपर्छ है। फेरि है नम्बर मिल्छ भने त म तपाईँहरूलाई सुनाउँछु है। ल मिलेछ है, ल मिलेछ। यो फेरि यस्तो है हेम कृष्ण भाइ, यो प्राइज लिन आउने मान्छे नाचेर आउनुपर्छ फेरि। 1 641, 642, 643, 645, 645। पहेँलो कलरको कोही छ भने तपाईँहरू प्राइज लिन आउन सक्नुहुन्छ। कोही छ? 641, 642। कसलाई पर्यो? पहेँलो कलरको फेरि है, पहेँलो कलरको फेरि यहाँ नाच्दै आउनुपर्छ। ल हेम कृष्ण भाइ एकचोटि पनि ल गाह्रो लगाइदिनु। ल यो नम्बर करेक्ट छ। सेकेन्ड प्राइज चाहिँ हजुरको नाम इन्द्र कुमारी गुरुङले चाहिँ सेकेन्ड प्राइज परेको हुँदा हाम्रो संस्थापक अध्यक्ष सूर्य दाईको हातबाट चाहिँ उहाँलाई सेकेन्ड प्राइज चाहिँ दिनुहुन्छ। पहिलो पुरस्कार स्पोन्सर गर्नुभएको छ धरम दिदी र मन दाई। उहाँहरू जहाँ भए पनि पहिलो पुरस्कार वितरण गरिदिनु हुनको लागि म मञ्चमा आइदिन अनुरोध गरेको छु। भाग्य चम्केको छ है, ओहो मेरै चम्केको छ कि त। मलाई पऱ्यो भने के हुन्छ? हो 64 अनि 64 64 होइन, निलो कलरको फेरि है 646 स्टार्टिङ नम्बर अनि 647, 648, 649, 650।
ल पर्यो पर्यो पर्यो।
पहिलो पुरस्कार। तपाईँ नाच्दै आउनुपर्छ, तपाईँ पुरस्कार पाउनुहुन्न है। ल हेम भाइ, ए हेम भाइ, ल ल।
यता आउनुपर्छ, जति पाउनु, यहाँ पाउनु, यहाँ पहिले पुरस्कार हो नि त, पहिले पुरस्कार हो। नम्बर चेक गर्नुपर्छ है, नम्बर बहिनी मिल्यो मिलेन? ल मिल्यो है, मिल्यो मिल्यो है, ल मिल्यो। ल अब चाहिँ ल दिनु होला।
जानु पर्यो अब। यहाँ बहिनीको काम छ, बहिनीको काम छ के, त्यही भएर त्यो भोलि होइन अर्को फुपू पूर्ण फुपूको छोरीको भोलि बिहानै छ कि उसको 5:30 बजे, त्यही भएर छिटो जानु है। बारी हुने बेला भयो। ए हुन्छ भाइ, ल भाइ नमस्ते, ल ल ल भाइ, ल ल हुन्छ, ल ल नमस्ते नमस्ते। ल सबैजना अब घर जाने। काका काकी दुईजना जाने हो तपाईँहरू घर? ल यता पनि ए टाटा बाई बाई गर्दै सबैजना जानु पऱ्यो क्या, त बहिनीको काम छ कि फेरि बिहानै, त्यही भएर। बाई मेलोडी बाई। ठिक छ बाबु, हात ठिक छ खोइ? ए ल ल ठिक छ है। ल हामी पनि जाने अब घर। ल अब सबै घर जाने बेला भयो। रमाइलो त भयो त्यो, रमाइलो हुँदा हुँदा जाने बेला भयो।
ल, thank you, thank you. ल।
ल बाई बाई बाई। ल फुपू आउनु, बाई बाई।